लुगा बेच्या जस्तो, जुत्ता बेच्या जस्तो मोल मलाएर व्यापार गर्न पाइन्छ स्वास्थ्य उपचारमा पनि। मसँग यहाँ आम नागरिकले पठाउनु भएको विभिन्न अस्पतालका बिलहरू छन्, रसिदहरू छन्। यो भिडियो एक्सरेको, USG abdomen and pelvis video एक्सरेको 500, 600, 900, 1100, 1200, 2200, 2500, 500देखि 2500सम्म शुल्क एउटै टेस्टको 5 गुणा बढी। अझै यो त एउटा उदाहरण मात्र हो। ल्याब टेस्टमा यो समस्या अझ विकराल छ। पैसा हुनेले सहज उपचार पाउने, पैसा नहुने चाहिँ सस्तो कहाँ पाउँछ भनेर भौतारिँदै हिँड्न पर्ने। एउटा बिरामीले छटपटाइरहेको बिरामीले कुन अस्पतालमा कुन उपचार पाउँछ, कहाँनिर सस्तोमा उपचार पाउँछ हजुर भन्दै भौतारिँदै हिँड्न पर्ने। अनि हामी चाहिँ मौलिक हक अधिकार सुनिश्चित गर्नको लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ भनेर भाषणमा कुर्लिरहने। संविधानकै धारा 35 को उपधारा 3 ले भन्छ प्रत्येक नागरिकको स्वास्थ्य सेवामा समान पहुँच हुनुपर्छ। अनि यसरी एक गुणा होइन, दुई गुणा होइन, 5 गुणासम्म महँगो शुल्क राखेर हामीले आम नागरिकलाई कसरी स्वास्थ्य सेवामा समान पहुँच पुर्याउन सकेका छौँ? यही हो त समान पहुँच? पक्कै पनि होइन।
प्रमुख अतिथिलाई फुल दिन जाँदा पनि हाम्रो गठबन्धन भत्काउन लाग्यो कि भनेर गृह मन्त्रालयले लाठीचार्ज गर्ने आदेश दिएर टाउको फुटाउनेसम्म काम गर्दछ भने यस्तोसम्म चाहिँ शासकहरूमा त्रासको वातावरण बनेको छ कि चारैतिर जताततै पनि आफ्नो शासन व्यवस्था ढाल्न आयो कि भनेर सेतो बाघ देख्ने षड्यन्त्र मात्रै आएको छ। अब यो प्रतिनिधि सभाको कुरा गर्नुहुन्छ भने यो त अब चार नेताको रबर स्टाम्प जस्तै संक्षिप्तमा भन्दा प्रयोग भइराखेको छ। न्यायपालिका भन्नुहुन्छ भने बेन्च सपिङ भइराखेको अवस्था छ, त्यहाँबाट न्याय पाउने कुनै आशा नै गर्न नसक्ने अवस्था छ। संवैधानिक निकायहरू जति पनि छन् सरकारको निर्देशनमा जी हुजुरी गर्नमा मात्रै व्यस्त भएका छन् र कार्यपालिकाको अवस्था यस्तो छ कि कुनै पनि कुरामा शिक्षा, स्वास्थ्य, रोजगारी कुनै पनि कुरामा डेलिभर गर्न सक्ने अवस्था देखिएको छैन, त्यसको सङ्केत पनि देखिएको छैन।
सम्माननीय सभामुख महोदय, तरकारीदेखि तेलसम्म, नुनदेखि सुनसम्मको मूल्य राज्यले तोकिदिएको छ, तर बिरामीको उपचार जस्तो अति संवेदनशील विषयमा राज्यले कुनै शुल्क तोकेको छैन। कुन उपचार, कुन परीक्षणको कति लाग्छ, न शुल्क निर्धारण छ न नियमन। अस्पताल र प्रयोगशालाहरूले आफू खुसी शुल्क तोकिरहेका हुन्छन्। निजी मात्र होइन, सरकारी अस्पतालमा समेत शुल्कको एकरूपता छैन। संविधानको धारा 35 को उपधारा 2 ले प्रष्ट बोलेको छ, प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको जानकारी पाउने हक हुनेछ भनेर। संविधानको प्रावधान अनुसार कस्तो उपचार हुन्छ, कति शुल्कमा हुन्छ र त्यसका जोखिमहरू के के हुन्छन् भनेर प्रत्येक नागरिकले जानकारी पाउनुपर्छ। यो संविधान प्रदत्त अधिकार हो। स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका अनुरूप अस्पतालले हरेक सेवा शुल्कको बारेमा नागरिक बडापत्र बनाएर सबैले देख्ने ठाउँमा राख्नुपर्छ भनेर उल्लेख छ। तर अधिकांश निजी अस्पतालले यो नियमको पालना गरेका छैनन्। कतिपय अस्पतालमा त अस्पतालको पैसा तिर्ने झ्यालमा पुगेपछि मात्र थाहा हुन्छ कुन अपरेसनको कति पैसा पर्छ, कुन टेस्टको कति पर्छ भनेर। त्यो पनि अस्पतालै पछि फरक फरक छन्। सभामुख महोदय, मसँग यहाँ आम नागरिकले पठाउनु भएको विभिन्न अस्पतालका बिलहरू छन्, रसिदहरू छन्। यो भिडियो एक्सरेको, USG abdomen and pelvis video एक्सरेको 500, 600, 900, 1100, 1200, 2200, 2500, 500देखि 2500सम्म शुल्क एउटै टेस्टको 5 गुणा बढी। अझै यो त एउटा उदाहरण मात्र हो। ल्याब टेस्टमा यो समस्या अझ विकराल छ। अपरेसन शुल्कको त्यस्तै छ। एउटा पित्तथैलीको अपरेसन गर्नलाई, एउटा एपेन्डिक्स फ्याल्ने अपरेसनको लागि 30,000देखि 1.5 लाखसम्म शुल्क तिरिरहेका हुन्छन् नागरिकले। एकै देशमा उस्तै प्रविधिबाट गरिने उस्तै उपचारको पनि किन यति यति फरक शुल्क छ? यसको मापदण्ड खोइ? मापदण्ड बनाउनु पर्ने होइन र? पैसा हुनेले सहज उपचार पाउने, पैसा नहुने चाहिँ सस्तो कहाँ पाउँछ भनेर भौतारिँदै हिँड्न पर्ने। लुगा बेच्या जस्तो, जुत्ता बेच्या जस्तो मोल मलाएर व्यापार गर्न पाइन्छ स्वास्थ्य उपचारमा पनि। एउटा बिरामीले छटपटाइरहेको बिरामीले कुन अस्पतालमा कुन उपचार पाउँछ, कहाँनिर सस्तोमा उपचार पाउँछ हजुर भन्दै भौतारिँदै हिँड्न पर्ने। अनि हामी चाहिँ मौलिक हक अधिकार सुनिश्चित गर्नको लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ भनेर भाषणमा कुर्लिरहने। संविधानकै संविधानकै धारा 35 को उपधारा 3 ले भन्छ प्रत्येक नागरिकको स्वास्थ्य सेवामा समान पहुँच हुनुपर्छ। अनि यसरी 1 गुणा होइन, 2 गुणा होइन, 5 गुणासम्म महँगो शुल्क राखेर हामीले आम नागरिकलाई कसरी स्वास्थ्य सेवामा समान पहुँच पुर्याउन सकेका छौँ? यही हो त समान पहुँच? पक्कै पनि होइन। 2076 को राष्ट्र स्वास्थ्य नीतिले प्रष्ट बोलेको छ, हरेक अस्पतालमा शुल्क निर्धारण हुनुपर्छ भनेर। स्वास्थ्य मन्त्रालय अन्तर्गत शुल्क निर्धारण समिति पनि छ। सभामुख महोदय, यो गम्भीर विषय उठाइरहेको छु, मैले थोरै समय थप माग गर्दछु। सभामुख महोदय, यो यति गम्भीर विषय छ, आम नागरिकहरू अस्पतालमा उपचार नपाएर, उपचार खर्च तिर्न नसकेर बन्धक भएका छन्, जाय जेठा गुमाएका छन्, आत्महत्या गर्न बाध्य भएका छन्। नेपालमा स्वास्थ्यतर्फको आउट अफ पकेट एक्सपेन्डिचर 57% छ, यानि वर्षेनी 5 लाख आम नागरिकहरू स्वास्थ्य उपचार खर्च तिर्न नसकेर महँगो भएर 5 लाखभन्दा बढी नागरिकहरू गरिबीको रेखा मुनि पुग्न बाध्य छन्। अब म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु, गम्भीर भएर यो विषयतर्फ म केन्द्रित गराउन चाहन्छु। सभामुख मार्फत स्वास्थ्य मन्त्रीज्यूलाई आग्रह गर्दछु, नेपालमा भएको स्वास्थ्य मन्त्रालय अन्तर्गतको शुल्क निर्धारण समितिलाई तत्काल सक्रिय बनाइयोस् र स्वास्थ्य सेवाहरूमा, स्वास्थ्य संस्थाहरूमा दिइने स्वास्थ्य सेवाहरूको वर्गीकृत आधारमा शुल्क निर्धारण गरेर नागरिकले थाहा पाउने व्यवस्था मिलाइयोस्। हामीसँग विज्ञहरू पनि छन्, कस्तो गर्नुपर्छ, कसरी गर्न सकिन्छ भन्ने खाका पनि छ। मागोस्, सोधोस्, खोजोस्, हामी तयार छु सहयोग गर्नको लागि भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री रोशन कार्की, समय 3 मिनेट।
सभामुख महोदय, मलाई प्रधानमन्त्रीज्यूले यहाँ रोस्टममा आएर यसरी सरासर ढाँट्नु होला जस्तो मलाई अलिक लागेको थिएन। उहाँसँग धेरै गुणहरू छन्, प्रधानमन्त्रीज्यूसँग प्रशस्त गुणहरू छन्, तर एउटा अलिक फटा बोल्ने गुण पनि अहिले थपेर आएछ। अस्ति 6 गतेको दिन यही रोस्टममा आएर सभामुख महोदय, प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने, एउटा रिपोर्ट आएको छ यो ग्वार्खुको काण्डको बारेमा। त्यो रिपोर्ट म पढ्छु र एउटा यो उसको बैठक, मन्त्री परिषदको बैठक पनि बस्दैछ, त्यसपछि केही होला भनेर उहाँले भन्नुभएको थियो, तर केही पनि भएन, केही पनि भएन। उहाँले हामीहरूलाई बेकुफ बनाएर जानुभयो। सभामुख महोदय, के एउटा प्रधानमन्त्रीले संसदहरूलाई, जसले जुन सांसदहरूले उहाँलाई छानेर प्रधानमन्त्री बनाएका छन् तिनीहरूलाई बेकुफ बनाउनु पाइन्छ? अर्को कुरा, जुन चाहिँ ग्वार्खुको जुन चाहिँ काण्डमा मन्त्रीलाई आयोगले दोषी ठहराएको छ, उहाँको कारणले गर्दाखेरि त्यो दुईटा निर्बोध युवाहरूको हत्या भएको छ। प्रधानमन्त्रीको सँग मैले सापटी लिएँ यो शब्द, त्यो हत्या भएका युवकहरूको हत्या भएको छ, त्यसको दोषीलाई देखाइएको छ मन्त्रीज्यूलाई। त्यो मन्त्रीज्यू त अहिले पनि झन्डा हल्लाएर हिँडिराख्नु भएको छ, उहाँले उहाँलाई कारवाही पनि गर्नु सक्नु भएन। त्यसकारण म के भन्नु चाहन्छु भने यो सरकार असफल भइसकेको छ। यो सरकारलाई धेरै दिन टिकाउनुलाई नेपाली नागरिकलाई दुःख दिनुलाई मात्रै हुन्छ। त्यसकारण जति सक्यो जति चाँडो यो सरकारबाट हामीहरूले उन्मुक्ति पाउनुपर्छ। अर्को कुरो, मिटर ब्याजी। यहाँ काठमाडौँमा मिटर ब्याजीहरू धेरै दिनको यात्रा गरेर आइपुगेका छन्, न्यायको खोजीमा आएका छन्। यो अन्यायको मुलुकमा मिटर ब्याजीहरू न्यायको खोजीमा आइरहेका छन्। यहाँ प्रधानमन्त्रीज्यूको भाषणै पछि यहाँ सुशासनका कुराहरू हुन्छन्। सुशासन कहाँ छ? म प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु, उहाँका मन्त्रीज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूले मलाई सुशासन देखाइदिए पनि हुन्छ। के सुशासन श्रम मन्त्रालयमा छ? के सुशासन शिक्षा मन्त्रालयमा छ? के सुशासन के स्वास्थ्य मन्त्रालयमा छ? के सुशासन कृषि मन्त्रालयमा छ? कुन ठाउँमा छ सुशासन? मलाई त्यो सुशासन देखाइदिनु पर्यो। कृपया यति गर्नुभयो भने म ठुलो आभार म मान्दछु। त्यसकारण यस्ता खालका जुन प्रकारको प्रधानमन्त्रीज्यूको जुन एक प्रकारले गर्दाखेरि उत्तरदायित्व देखिएन, संसदप्रति पनि देखिएन, जनताप्रति पनि देखिएन, यस्तो सरकारको घाँडो बोकिराख्नु हामीहरूले कहिलेसम्म बोकिराख्ने, यसबारेमा सोच्नुको लागि म माननीय सांसदज्यूहरूलाई अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री रेखा यादव, समय 3 मिनेट।
सम्मान्य सभामुख महोदय, राष्ट्र मङ्गलबार राति विराटनगर महानगरपालिका 16 नम्बर वार्डमा पर्ने विराट जुट मिलमा आग लागि भयो। जुन आग लागि हुँदा निकै क्षति भएको हामीले पत्र पत्रिकामा पढ्न पायौँ र केही समय अगाडि नै प्रधानमन्त्रीज्यूले त्यहाँ हामी सुधार गर्छौँ, त्यो मिल चलाउँछौँ भन्नुभयो र विदेशीहरू आएर त्यहाँ हेरेर पनि गए। गइसकेर लगानी लगाउने जब त्यो खोल्ने कुरा भयो त्यहाँ आग लागि भयो। के त्यो आग लागि साँच्चै नै आग लागि भएकै हो अथवा षड्यन्त्र हो? कुनै योजना तहत त होइन। यदि योजना तहत नै हो भने यसको जिम्मेवारी कसले लिने र कसलाई हामीले गुहार गर्ने? त्यहाँका मिल, त्यो मिल चल्दाखेरि त्यहाँ हजारौँले रोजगार पाउने र हजारौँको चुला जल्छ, तर आज फेरि निराशामा परिवर्तन भएको छ। कहीँ यो योजना यस्तो त होइन युवाहरूलाई बाहिर पठाउँ, रेमिटेन्स भित्र्याउँ, त्यो त होइन। यदि यस्तै हो भने सभामुख महोदय मार्फत म सम्बन्धित निकायलाई आगाह पनि गर्न चाहन्छौँ, हामी चुप लाएर बस्दैनौँ। यसलाई राम्ररी खोजबिन गरियोस्, दोषी को हो पत्ता लगाइयोस् र उभ्याउन सफल होस्। होइन भने हामी सदन घेर्न तयार छौँ। कसैको पनि अधिकार कसैलाई बेरोजगार बनाउने छैन भन्ने हाम्रो संविधानले पनि भनेको छ। त्यसै गरी राष्ट्र निर्माणका लागि प्रवासीहरू जो जनताको सरकार भनिन्छ, यहाँ मान्छेमा स्वाभिमान अथवा उसको मजबुरी जसले गर्दाखेरि ऊ बाहिर जानुपर्ने अवस्था हुन्छ, तर त्यसले मुलुकमा आफ्नो आफन्त भनेर उसले आफ्नो के भन्छ त्यसलाई, आफूलाई आफू नेपाली भन्नलाई गाह्रो बनाउने अवस्था नेपालमै देखिएको छ। कहीँ नेपाल बिना, नेपाली बिना नेपाल बन्ने तयारी त भइरहेको छैन। यसको लागि सरकारले ध्यान दियोस् र हाम्रो नेपालबाट चेलीबेटीहरू भारतमा खाडी मुलुकमा, भारत हुँदै खाडी मुलुकमा बेचिँदै गइरहेको छ। यस्ता दलालहरूलाई छिट्टैभन्दा छिट्टै पत्ता लगाइयोस् र म सरकारलाई एउटा सभामुख मार्फत अनुरोध पनि गर्न चाहन्छु कि हाम्रो देशमा जुन विज्ञापन बोर्डहरू बनेको छ त्यस विज्ञापन बोर्डहरूमा सचेतनामूलक जुन छोरी चेली बेचिएको छ सचेतनामूलक कार्यक्रमहरू त्यहाँ प्रसारण गरियोस्, ताकि त्यो देखेर पनि चेतना खुलोस्, कसरी बेचबिखन हुन्छ भन्ने कुरो त्यहाँ देखाइयोस्, सार्वजनिक गरियोस् भन्ने पनि म सभामुख मार्फत भन्न चाहन्छु। त्यसै गरी हाम्रो देशमा पुँजीवाद हाबी हुँदै गएको छ। साधन स्रोतहरू केही व्यक्ति पुँजीपतिको हातमा पर्दै गएको देखिन्छ, जसको नक्सा अहिले हामीले मिटर ब्याजीहरूलाई रोडमा उभिएको देखिरहेका छौँ। जो सङ्घर्ष गरिरहेको छ, ऋणमा चुम्लुम्मा डुबिरहेको छ, के मिटर ब्याजीहरूलाई यसै गरी क्षमा गर्ने हो र हामीले नेपाली नागरिकलाई भोकै मार्नलाई फेरि रोडमै उभ्याउने हो? हाम्रो यो नियति कस्तो, यो सरकारको नियत कस्तो? किन यसमा पहल गरिरहेको छैन सरकारले? किन आज रोडमा फेरि मिटर ब्याजीहरू रोडमा उभिएका छन्? मैले यहाँ मार्फत फेरि मैले यसको जवाब पनि चाहेँ। किसानहरूलाई कुन दर्जामा हेर्ने?
समय सकियो।
किसानहरूलाई हामीले कुन दर्जा?
मान्य सदस्य श्री मेटमणि चौधरी, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, दाङ जिल्ला लगायत देशैभरि विभिन्न थरीका गुठी जमिन छ। थोरै गुठी बाहेक
मान्य सदस्य मेटमणि चौधरी एकछिन बस्नुहोला। मान्य सदस्य के भन्न खोज्नु भएको छ?
महोदय, मैले चाहिँ प्रतिनिधि सभा नियमावली 2079 को नियम 21 को घ बमोजिम चाहिँ नियमापत्ति गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीलाई यही सदनमा फटा भन्ने शब्द चयन भयो, त्यसकारण यो शब्द अलि अश्लील भएकोले मैले नियमापत्ति जनाएको छु।
धन्यवाद। मान्य सदस्यले ध्यान आकर्षण गराउनु भएको कुराप्रति म सिङ्गो सदनको ध्यान आकृष्ट गराउँदै अब मेटमणि मान्य सदस्य ध्यान आकर्षण भयो मैले भनिसकेँ, अब यसमा अगाडि धेरै नजाउँ। ध्यान आकृष्ट भएको छ, ध्यान पुर्याएर सम्पूर्ण मान्य सदस्यजीहरूले आफ्नो कुराहरू राख्दा राख्नुहुनेछ।
मान्यज्यूको ध्यान आकर्षण भएको छ मलाई र मेटमणि मानज्यू कुरा अगाडि बढाउनुहोस् 3 मिनटको समयभित्र।
सम्माननीय सभामुख महोदय, दाङ जिल्ला लगायत देशैभरि विभिन्न थरीका गुठी जमिन छ। थोरै गुठी बाहेक सबै गुठीहरू जनताहरूलाई गरिब र कमजोर बनाउने उद्देश्यले स्थापना भएको देखिन्छ। नेपालका सामन्तहरू पनि यही मनसाय र नियतका साथ किसानहरूले जोतभोग गरेको जमिनलाई हडप्ने, लुट्ने, उठीबास लाउने र बस्तीमा आगो लगाएर जनताहरूलाई भगाएर विभिन्न थरीका देवी देवता, भगवान र ईश्वरको नाममा गुठी स्थापना गरेको प्रमाणहरू प्रशस्तै छन्। यसै सिलसिलामा 2028 सालमा राजा महेन्द्रले 25 बिघाको हदबन्दीको कार्यक्रम ल्याएपछि एकै रातमा देउखुरी क्षेत्रको बनगाउँ, मजगाउँ, चैलाही, भुरीपुर, अर्नौवा र दाङ उपत्यकाको झिङ्गौरा, रतनपुर, नैनवार, पलासे, ढोरेनी, पद्धा 12 मौजाको 1050 बिघा स्वर्गद्वारी गुठीको नाममा परिणत भयो। आफूले जोतभोग गरेको आफ्नो नाममा रहेको उक्त जग्गा कसरी स्वर्गद्वारी गुठीको नाममा गयो, त्यो विषयमा किसानहरू आक्रोशित र अन्यलमा हुनुहुन्छ। हुनु स्वाभाविक पनि हो। सयौँ वर्षदेखि जोतभोग गरी आफ्नो जमिन स्वर्गद्वारी गुठीको नाममा भयो भनेर किसानहरू अचम्मित छन् र म आफू पनि अचम्ममा परेको छु। दिउँसै किसानहरूको जमिन डकैती शैलीमा सामन्तीहरूसँगको मिलोमटोमा गुठीले किसानहरूलाई चरम शोषण गरिरहेको छ। यसैको विरोधमा फाल्गुन 8 गतेदेखि गुठी पीडित किसानहरू आन्दोलनको घोषणा गरी दाङ जिल्ला प्रशासन कार्यालय अगाडि माग पुरा नहुँदासम्म हलो, जुवा, कोदालो लगायतका कृषि औजार लिएर सयौंको सङ्ख्यामा धरना बसिराख्नु भएको छ। सभामुख महोदय, जुनसुकै तरिकाले किसानहरूको जग्गा हडपे पनि किसानहरूको उदारताको कारण पीडित र गुठियारहरू मिल्न तयार हुनुहुन्छ। तर सर्वोच्च अदालतको उक्त जग्गाको विषयमा मोही नलाग्ने, बिक्री गर्न नपाइने, खण्डित नहुने लगायतको विषयलाई समेटेर फैसला गरेकोले कानुनी बाधा भइरहेको छ। किसान र गुठियार मिल्न खोजे पनि, लिन दिन तयार भए पनि मिल्न नसकेको अवस्था छ। अत समाधानको लागि स्वर्गद्वारी गुठी पीडितहरूको पक्षमा ऐन ल्याई समाधानको लागि सम्बन्धित मन्त्रालय र नेपाल सरकारसँग माग गर्दछु। अन्तमा आरती शाह सङ्घर्ष समितिले 252 दिनदेखि माइतीघर मण्डलामा न्यायको लागि धरनामा बसिराख्नु भएको छ। उहाँहरूलाई झुट्टा मुद्दा लगाएको अवस्था छ। अझ फरार सूचीमा राखेको अवस्था छ। सरकारले अन्याय गर्यो भनेर सार्वजनिक मन्तव्य दिइराख्नु भएको छ। यसर्थ यस विषयमा सत्य तथ्य खोजी गरी आरती शाह सङ्घर्ष समितिलाई न्याय दिनको लागि नेपाल सरकारसँग अनुरोध गर्दछु। धन्यवाद। अभिवादन।
मान्य सदस्य डाक्टर चन्द्रकान्त राउत, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, अब हामीले यो संसदमा करिब 1 वर्ष पुरा गरेका छौँ र यत्रो दिनपछि बोल्ने मौका पाउँदा अलिकति बढी समय पाइन्थ्यो कि 5-10 मिनट पनि पाइन्थ्यो कि भनेर सोचेका थियौँ। अब 3 मिनटमा त के भन्ने के नभन्ने जस्तो हुन्छ, त्यही पनि संक्षिप्तमा आफ्नो कुरा राख्ने प्रयास गर्दैछु। अब आज चाहिँ जतातिर जान्छु देशमा चरम निराशा व्याप्त भएको देख्छु र म भर्खर कतारबाट फर्केको छु एक हप्तापछि। र देशमा मात्रै होइन विदेशमा पनि उत्तिकै निराशा छाएको देख्छु। समग्रमा सरकारप्रति, व्यवस्थाप्रति, देशप्रति, राजनीतिक पार्टीहरूप्रति, नेताहरूप्रति चर्को उदासीनता देख्दैछु। र देशमा हरेक अङ्गहरू, चाहे व्यवस्थापिका होस्, कार्यपालिका होस्, न्यायपालिका होस्, पूर्णतः असफल दिशातिर गइरहेको प्रतीत भइराखेको छ। अब यो प्रतिनिधि सभाको कुरा गर्नुहुन्छ भने यो त अब चार नेताको रबर स्टाम्प जस्तै संक्षिप्तमा भन्दा प्रयोग भइराखेको छ। न्यायपालिका भन्नुहुन्छ भने बेन्च सपिङ भइराखेको अवस्था छ, त्यहाँबाट न्याय पाउने कुनै आशा नै गर्न नसक्ने अवस्था छ। संवैधानिक निकायहरू जति पनि छन् सरकारको निर्देशनमा जी हुजुरी गर्नमा मात्रै व्यस्त भएका छन्। र कार्यपालिकाको अवस्था यस्तो छ कि कुनै पनि कुरामा शिक्षा, स्वास्थ्य, रोजगारी कुनै पनि कुरामा डेलिभर गर्न सक्ने अवस्था देखिएको छैन, त्यसको सङ्केत पनि देखिएको छैन। विगत एक वर्षमा सरकारले कतै पनि शिक्षा क्षेत्रमा उन्नति गरेको, स्वास्थ्य सेवामा उन्नति गरेको वा कतै 10,000 रोजगारी नै सृजना गरेको, कतै उद्योग धन्दा खोलेको कतै पनि सुन्न नपाउँदा जनता पक्कै पनि निराशामा छ नै। र यति मात्रै होइन, सरकार, अब म पनि गठबन्धनमै छु र विगतका गठबन्धनहरूको बैठकमा जाँदाखेरि के देखिन्छ भन्दाखेरि कतै पनि जनसरोकारको मुद्दाहरूमा छलफलै भइराखेको छैन। चाहे त्यो राजनीतिक पार्टीका बैठक होस् कि गठबन्धनको बैठक होस्, सत्तामा कसरी टिक्ने, गठबन्धनलाई कसरी टिकाउने, कसरी विरोधीहरूलाई समाप्त पार्ने, प्रतिस्पर्धीलाई कसरी समाप्त पार्ने, त्यतातिर मात्रै ध्यान गएको देख्छु। र जसरी जङ्गबहादुर राणाले रगतको आहालमा खेलेर आफ्नो राज्य व्यवस्था ल्याएका थिए र अन्तिम समयमा आफै सेतो बाघबाट त्रसित हुनु परेको थियो, त्यस्तै नै अहिलेको शासन व्यवस्थाबाट यो व्यवस्था ल्याउनेहरू नै त्रसित भएको अवस्था, सेतो बाघ नै देखिने अवस्था सृजित भएको देख्छु। र त्यति मात्रै होइन, कुनै पनि युवाले, दुईजना युवाले विदेश जान पाऊँ भनेर अनुरोध गर्दा पनि त्यसमा पनि मेरो गणतन्त्र ढाल्न आयो कि, मेरो लोकतन्त्र ढाल्न आयो कि भनेर सेतो बाघ देख्ने षड्यन्त्र यहाँ चाहिँ शासकहरूमा देखिँदै आएको छ। यहाँसम्म कि हामीले कसैले धोती लाउँदा पनि त्यसमा पनि षड्यन्त्र देख्छ। हाम्रै शिक्षा मन्त्रीले, मध्य प्रदेशको शिक्षा मन्त्रीले प्रमुख अतिथिलाई फुल दिन जाँदा पनि हाम्रो गठबन्धन भत्काउन लाग्यो कि भनेर गृह मन्त्रालयले लाठीचार्ज गर्ने आदेश दिएर टाउको फुटाउनेसम्म काम गर्दछ। भने यस्तोसम्म चाहिँ शासकहरूमा त्रासको वातावरण बनेको छ कि चारैतिर जताततै पनि आफ्नो शासन व्यवस्था ढाल्न आयो कि भनेर सेतो बाघ देख्ने षड्यन्त्र मात्रै आएको छ। तर हामीले जङ्गबहादुरको हविगत देखेकै छौँ, कतै हामी सुध्रेनौँ भने ती हविगत यहाँ पनि भोग्नु नपरोस् भनेर म सचेत पनि गराउन चाहन्छु। धन्यवाद दिन चाहन्छु। धन्यवाद।